अनि गृह मन्त्रालयले त भनिसक्यो नि गोलीगट्ठा हतियारहरू लुटिएका छन्, सबै फिर्ता आइसकेको अवस्था छैन। कसैले पनि दुर्गा प्रसाईं होस् चाहे जोसुकै होस् आन्दोलन गर्ने हो भने चाहिँ त्यहाँ घुसपेट भएर थप अराजकता निम्तिन सक्छ भनेर त भनिसकेको अवस्था छ।
त्यो चाहिँ नक्कली अर्काको रगतमाथि, ती जेनजी युवाको रगतमाथि होली खेल्न आएकाहरूको तर्क हो त्यो, त्यसमा कुनै दम छैन। हतियार माओवादीका हतियार पनि माओवादीसँग छन् अहिले।
अझै पनि छन्।
त्यो माओवादीले कहाँ बुझाएको, खोलामा बगायो भने प्रचण्डको हतियार कहाँ छन् त? कहीँ न कहीँ छन् नि ती। त्यो अस्ति लिएका मात्रै हतियार छन्। बोर्डर खुला छ, भारतको र हाम्रो सीमा खुला छ, त्यहाँबाट हतियार जति पनि आउँछ कसले खोज्छ यहाँ? त्यो चामलका बोरा बिचरा त्यो नुन तेल ल्याउनेहरूलाई समाउने हो नि त, त्यो हतियार ल्याउनेसँग त राज्यका निकायहरू नै बसेर चाहिँ सप्लाई गराइराखेका हुन्छ। लागु औषध दुर्व्यसनको हेर्नुहोस् त देशमा कस्तो भयावह स्थिति छ, कसले ल्याउन दियो त्यो है? त्यसो भने यो राज्य सत्तामा बसेका शासक प्रशासकहरूले नै बेइमानी गरेको हुनाले, राज्यका सुरक्षा अङ्गको नेतृत्वदायी भूमिकामा बसेकाहरूले नै बेइमानी गरेको हुनाले यो स्थिति आएको हो नि। त्यो जेनजी आन्दोलनमा सेनादेखि लिएर राज्यका चाहिँ सुरक्षा अङ्गहरूले त्यो शर्मनाक बेहोर्नु परेको के कारणले हो त? मैले भनिदिनु पर्ने, उनीहरूले समीक्षा गरिदिनु पर्ने, नेतृत्वमा उनीहरू बस्ने होइन, फुली लगाएर हतियार बोकेर उनीहरू बस्ने, मैले चाहिँ चिन्ता गर्नुपर्ने उनीहरूको। त्यसो भएर दुर्गा प्रसाईको बारेमा जे जे यिनीहरूले यहाँभित्र चाहिँ गन्थन गरिराखेका छन् है, त्यो अप्रजातान्त्रिक चिन्तन र चरित्रबाट अभिव्यक्त तर्कहरू हुन् तिनीहरू।